नेपालका चन्द्रबहादुर थापा युएईमा जारी आइबिए मेन्स वर्ल्ड बक्सिङ च्याम्पियनसिपको सेमिफाइनलमा पुगेका छन्। सेमिफाइनलमा पुगेसँगै नेपालले कम्तीमा पनि काँस्यको पदक जित्ने पक्का भएको छ। बक्सिङको वर्ल्ड च्याम्पियनसिपमा नेपालले जित्न लागेको यो पहिलो पदक हुनेछ। ऐतिहासिक सफलता सामु पुग्ने क्रममा चन्द्रले 54 केजी तौल समूहका इरानी बक्सर मेहदी काजिमीलाई युनानी माउस डिसिजनका आधारमा 5 स्कोरले पराजित गर्दै अन्तर्राष्ट्रिय बक्सिङ मञ्चमा नेपालको उपस्थितिलाई गर्विलो बनाएका हुन्। यसअघि उनले इन्डोनेसिया र आर्मेनियाका बक्सरलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएका थिए। काँस्य पदक पक्का गरे बापत उनले कम्तीमा 75,000 अमेरिकी डलर पुरस्कार रकम सुनिश्चित गरेका छन्। अब उनले सेमिफाइनलमा काजाकिस्तानी खेलाडीसँग भिड्नेछन्। जित पाएको खण्डमा फाइनल पुग्दै चन्द्र 1,50,000 अमेरिकी डलर पुरस्कारको हकदार बन्नेछन्। यो नेपाली बक्सिङ इतिहासकै सबैभन्दा ठूलो पुरस्कार रकम हुनेछ। त्यस्तै 48 केजी तौल समूहका लालबहादुर उप्रेती क्वार्टर फाइनलमा पराजित भएका छन्। प्रतियोगितामा प्रभावशाली प्रदर्शन गरेका काजाकिस्तानका तेसिरतास जुसुपोभासँग 5-0ले पराजित भएका थिए। उनले इथियोपिया र माल्दोभाका बक्सरलाई हराएर क्वार्टर फाइनलमा स्थान बनाएका थिए। उनले 10,000 अमेरिकी डलर पुरस्कार पाएका छन्। प्रतियोगितामा नेपालका 5 बक्सरले भाग लिएका थिए। उनीहरू आइबिए 3 स्टार प्रशिक्षक दीपक महर्जनको प्रशिक्षणमा रहेका खेलाडी हुन्।